बार्सेलोना भर्सेस एथलेटिको मड्रिड हुलियन आल्भारेजको लागि यो महाभारत भन्दा पनि बवाल हो। यति कम्प्लिकेटेड, यति जटिल छ नि यो ट्रान्सफर हुनको लागि। यहाँ हामीले न्युजहरू सुनिरहेका छौँ, बार्सालाई एथलेटिकोले बेच्दैन अरे, एथलेटिकोले यस्तो भन्यो उस्तो भन्यो, आल्भारेजले ट्रेनिङ गर्न मानिरहेको छैन अरे, आल्भारेजलाई बार्सै जानु छ अरे। हो, ठिक छ, सबै कुरा सही हो। बार्सा पनि इन्ट्रेस्टेड छ आल्भारेजप्रति, आल्भारेजलाई पनि जानु छ बार्सेलोना, किनभने एक त लियोनल मेसी पनि खेले क्लब हो, अर्जेन्टाइनहरूको एउटा कनेक्सन छ मेसीले गर्दाखेरि बार्सासँगको, प्लस आल्भारेजको गेम पनि अलिकति सुट गर्छ बार्सासँग एथलेटिको भन्दाखेरि होइन, यो सबै कुरा छ। तर किन चाहिँ एथलेटिको मड्रिडले बरु हामी मर्छौँ, ज्यान जान्छ, तर हामी आल्भारेज बार्सालाई चाहिँ बेच्दैनौँ, दुनियाँको सबै क्लबलाई बेच्छौँ, बार्सालाई चाहिँ बेच्दैनौँ भनिरहेको छ। किन भनिरहेको छ त्यसो? के भयो त यो दुईवटा क्लब बिच कि एथलेटिकोले अब केही गरे पनि बार्सालाई चाहिँ बेच्दै बेच्दैन भनिरहेको छ? किनभने यिनीहरूको त कस्तो राम्रो थियो नि त पहिला रिलेसन, एकाएक कसरी यिनीहरूको रिलेसन बिग्रियो, त्यो बारेमा कुरा गरौँ। तर यहाँसम्म कुरा कसरी पुग्यो? बार्सा र एथलेटिको मड्रिडको युजली एकदमै राम्रो सम्बन्ध छ होइन, मलाई यादै छैन यिनीहरूको रिलेसन यस्तो नराम्ररी बिग्रिएको। पास्ट हामीले हेर्ने हो भने पनि धेरै ट्रान्सफरहरू भएको छ यो दुईवटा क्लबहरू बिच। अब रिसेन्ट हिस्ट्री नै हेर्ने हो भने ग्रिजमेन बार्साले एथलेटिको मड्रिडबाट लियो, एथलेटिकोलाई नै बेच्यो, सुआरेज गयो, डेभिड भिया गयो, यस्तो त कति छ कति छ अरू पनि, आर्डा टुरान होइन। अब मैले यादै गर्न थालेँ हो भने लास्टको 10-15 वर्षमै कतिवटा नामहरू आउँछ। युजली एथलेटिको मड्रिडको रियल मड्रिडसँग राइभलरी, दुवैजना मड्रिड सिटीको राइभलै हुन् यिनीहरू, डार्बी हो यिनीहरूको खतरनाक होइन। तर बार्सासँग के भयो त यहाँ भन्दाखेरि बार्सेलोना आल्भारेज किन्नलाई इन्ट्रेस्टेड छ भन्ने कुराको हल्ला लास्ट सिजनदेखि नै आइरहेको थियो, त्यो हामी सबैले सुनिरहेको थियौँ मिडियामा। तर यहाँ यो रिलेसन बिग्रिनमा नि एकदम ठुलो रोल फ्याब्रिजियो रोमानोले पनि खेलेको छ। कसलाई याद छ, ट्विचमा म लाइभ गएको बेलामा यो बारेमा हामीले एकदम डिटेलमा कुरा गरेको थियौँ, फ्याब्रिजियो रोमानोले कसरी चाहिँ यो ट्रान्सफरहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ र किन चाहिँ फ्याब्रिजियो रोमानोको रेपुटेसन अहिले बिग्रिएको छ भनेर। हो, त्योसँगै यो पनि अलिकति रिलेटेड छ। अब लास्ट सिजनको एन्डतिर है, जसलाई याद छ त्यो कुरा कन्फर्म गर्नु कमेन्टमा, एथलेटिको मड्रिडको अफिसियल पेजबाट फ्याब्रिजियो रोमानोलाई नै टार्गेट गरी गरी र बार्सालाई टार्गेट गरी गरी यिनीहरूले Lamine Yamal to Atletico Madrid here we go, Raphinha to Atletico Madrid here we go, यस्तो यस्तो खालको Pedri to Atletico Madrid here we go भनेर पुरा पोस्टहरू आयो। र एथलेटिको मड्रिडको अफिसियल एकाउन्टबाट कतिवटा पोस्टहरू आएको थियो, फ्याब्रिजियो रोमानोको नाम नलेखे पनि here we go भनेर सर्टेन जर्नलिस्ट भनेर पनि त्यहाँ लेखेको थियो, बार्सेलोनालाई डाइरेक्टली लेखेको थियो। मेन कुरा के थियो भन्दाखेरि इलिगली नै भनौँ है, इलिगली ट्याप गर्यो भनेर। अब यो ट्यापिङ भने के हो त यो ट्रान्सफर सेन्समा, जसलाई थाहा छ थाहा छ, थाहा नहुनेलाई म भनिदिन्छु। ट्याप गर्ने भनेको चाहिँ क्लबको पर्मिसन बिना कुनै पनि प्लेयरलाई इन्फ्लुएन्स गर्न खोज्नु, त्यसलाई ट्याप गर्ने भन्छ क्या। ट्रान्सफर मार्केटहरू, यो क्लबहरू, यो फुटबलहरू त एउटा धेरै नै ठुलो रुल्सको अन्डरमा चलिरहेको छ। करोडौँ होइन अरबौँ पैसा यहाँ चलखेल भइरहेछ, त्यस्तो ठुलो इन्डस्ट्री पो हो त यहाँ होइन। अनि यहाँ त एउटा सर्टेन रुल्समा जानुपर्छ, कुनै पनि प्लेयरसँग नेगोसिएट गर्नु छ भने क्लबको थ्रुबाट जानुपर्छ। यहाँ भित्रभित्रै प्लेयरलाई छुट्टै इन्फ्लुएन्स गर्न खोज्यो र त्यो थाहा भयो भने धेरै ठुलो ब्यान लाग्छ, धेरै ठुलो फाइन्सहरू लाग्छ, त्यस्तो कानुन छ। तर यहाँ धेरै क्लब्सहरूले अचेल फ्याब्रिजियो रोमानोलाई युज गर्छन् होइन, रुमर्सहरू फैलाइदिनको लागि। जस्तो अब यो टपिकमा चाहिँ म फेरि छुट्टै भिडियो बनाउँछु, भिनिसियस जुनियर टु आर्सनलको कुरा छ है यहाँ। आर्सनल भिनिसियस जुनियर, रियल मड्रिडले चाहिँ जसरी पनि कन्ट्र्याक्ट साइन गरोस्, जति मागेको भिनीले त्यति पैसा दियोस् भनेर आर्सनलसँगको रुमरलाई तातो तातो झन् झन् नजिक साइनै गर्न आँटिसक्यो, यहाँ लन्डनमा छन् सबै, भिनी चाहिँ लन्डन गइसक्यो, अब भोलि नै साइन हुन्छ भन्ने जस्तो टाइपको हल्ला भइरहेको थियो। त्यो गरेपछि त रियल मड्रिड यार जस्तै भए पनि जेलस जेलस हुन्छ, आफ्नो यस्तो खतरा प्लेयर केही न केही हुन्छ नि त, कि त फ्याट्टै बेचिदिन्छ कि त होइन यार जसरी पनि राख्नुपर्छ भनेपछि कुरा त अलिकति एक्सिलेट हुन्छ नि त, त्यो खाले केस हो क्या यहाँ। अनि यो हुलियन आल्भारेज टु बार्सेलोनाको केही हल्लै थिएन, एकाएक आयो क्या हल्ला। कहाँबाट आयो त भन्दा फ्याब्रिजियो रोमानोले फ्याब्रिकेट गर्यो भन्न खोजेको है, भन्न खोजेको नभएको रुमर, नभएको कुनै पनि डिल यहाँ भएको जस्तो अथवा क्लबहरू बिच कुरा भइसकेको छ भन्ने जस्तो टाइपको रुमर फैलाइदियो सबैतिर र क्लबलाई थाहा नै छैन। हो, त्यहाँ एथलेटिको मड्रिड डेन्जर रिसाएको थियो, त्यो रिसाएर पोस्ट गराएको थियो, फ्याब्रिजियो रोमानोको अगेन्स्टमा पनि गराएको थियो, बार्साको अगेन्स्टमा पनि गराएको थियो, के गरेको यो भनेर मुद्दा हालिदियो। अब यो पनि सुनेको होला हामीले हिजो अस्ति भर्खर मुद्दा पनि हालिदियो, अहिले अदालतमा मुद्दा पनि चलिरहेछ। बार्साले इलिगल्ली एप्रोच गर्यो हुलियन आल्भारेजलाई एथलेटिको मड्रिडको थ्रुबाट, जुन लिगल्ली वा प्रोफेसनली हुन्छ त्यसरी गरेन भनेर पनि मुद्दा हालिदियो।
बबाले रिसाएको छ एथलेटिको मड्रिड, किनभने आल्भारेजलाई डेन्जर पैसा दिएको छ यिनीहरूले, धेरै लामो कन्ट्र्याक्ट पनि साइन गरेको छ, यिनीहरूको मेन स्ट्राइकर भएर किनेको। आल्भारेजले पनि एउटा कुरा चाहिँ के मिस्टेक गर्यो भन्दा साइन गर्ने बेलामा 5-6 वर्षको डिल साइन गर्छ, यत्रो महँगो र महँगो 6 वर्ष जस्तो डिल होइन, अनि एक वर्ष राम्रोसँगले बस्न पाएको छैन, अनि उसलाई अब जानु पऱ्यो भनेपछि उसको पनि मिस्टेक छ नि त। कन्ट्र्याक्ट साइन गर्ने भनेको एउटा कमिटमेन्ट पनि हो नि त। अब एथलेटिको मड्रिड बार्सेलोनालाई रिस उठ्ला, तर बार्सेलोनाको पोइन्ट अफ भ्यूबाट पो रिस उठ्यो त, बार्साको फ्यान्सहरूको पोइन्ट अफ भ्यूबाट पो रिस उठ्यो त। एथलेटिको मड्रिडको पोइन्ट अफ भ्यूबाट हेरौँ त, यहाँ उनीहरूको मेन प्लेयर मजाले खेलिरहेको छ, ऊ अब बार्सा जस्तो खेल्दैन अरे, रियल मड्रिड जस्तो खेल्दैन अरे, अफकोर्स खेल्दैन नि। एथलेटिको मड्रिड त बार्सा रियल मड्रिड पछि आउने क्लब हो नि त। जे जस्तो भए पनि एथलेटिको मड्रिडले ट्राई त गरिरहेछ नि त फाइट गर्नलाई, एउटा एउटा लालिगा जितेको पनि छ लास्टको 10-15 वर्षमा। अनि आफ्नो मेन खेलाडी जुन छ उसलाई चाहिँ अब भर्खर साइन गरेको छ, 1-2 वर्ष भएको छ, अनि यसरी हल्ला फैलाई फैलाई फ्याब्रिकेट गरी गरी होइन, लोभ लालच भनौँ न, लोभ लालच देखाई देखाई आफूतिर ल्याउन खोजेको छ। अब एथलेटिको मड्रिड रिसाउँदैन? तिम्रो गर्लफ्रेन्ड छ अरे, राम्री छ अरे, एकदम हट एन्ड सेक्सी छ अरे, यहाँ अरू अरू केटाहरू पुरा बडी सडी देखाउँछन् रे, पुरा महँगो बाइक कोही गाडी लिएर आइरहेछ अरे, पुरा ट्राई गरिरहेछन् रे, घर वरिपरि हिँडेका हिँडेछन् रे, तिम्रो गर्लफ्रेन्डको इन्स्टामा फलो गरिरहेछन्, फेसबुकमा हरेक पोस्टहरूमा लाइक गरिरहेछन्, हरेक भिडियोमा कमेन्ट गरिरहेछन्, वाह वाह गरिरहेछन्। तिमी पागल हुन्नौ? पागल हुन्नौ? हो, एथलेटिको मड्रिडको पोइन्ट अफ भ्यूबाट त यस्तो हो नि त। अब बार्साकोहरूले त अब ए एथलेटिको मड्रिड क्या पागल हो क्या यो, नो, यहाँ चाहिँ एकदम अनबायस्ड भएर हेर्नुपर्छ है। यहाँ मैले एकदम क्लियर, मैले यहाँ न एथलेटिको मड्रिडको पार्टी लिएको न बार्साको, मैले यहाँ के भएको छ एक्चुअलमा, किन यस्तो ठुलो तहल्का मचिरहेको छ, मैले त्यो बारेमा कुरा गर्दैछु। यो हो रिजन। र फेब्रिजो रोमानोले म ट्रान्सफरको दुनियाँबाट म क्विट गर्दैछु भन्ने न्युज पनि आएको छ, मैले पनि पोस्ट गरेको थिएँ। अब यति बेलासम्ममा धेरैजना त्यो न्युज पाइसक्यो होला। चाँडै नै अब फेब्रिजो रोमानोले यो ट्रान्सफरहरूको चाहिँ कुराबाट निस्किने चान्सेस छ। अब आज भोलि नै नहोला, तर मेबी 6 महिनाभित्रमा अथवा यो सिजनभित्रमा त्यो न्युज आउँछ। यो सबैसँग रिलेसन छ क्या फेब्रिजो रोमानोको पनि, किनभने अब फेरि पनि भन्छु, त्यो ट्विचमा अस्ति हामीले कुरा गर्दाखेरि कुन कुन जर्नलिस्टहरूसँग भनाभन परेको मैले त्यो पोस्टहरू पनि सेयर गरेको थिएँ, भिडियोजहरू पनि देखाइदिएको थिएँ मैले होइन, मान्छेहरूले कस्तो कस्तो भिडियोजहरू बनाएर एक्सप्लेन गरिरहेको छ, यहाँ फेब्रिजो रोमानोलाई एक्सपोज गरिरहेछ भनौँ न। अब ऊ कस्तो थियो पहिला, अहिले पैसाको लोभ लालचले गर्दाखेरि कहाँ पुग्यो भनेर त्योसँग यो खाले कुराहरू यहाँ रिलेटेड छ क्या। न्युक्यासल युनाइटेडले अलमोस्ट ब्यानै गरेको छ फेब्रिजो रोमानोलाई। फेब्रिजो रोमानोले पनि न्युक्यासल युनाइटेड भनेर नाम लेख्दैन होला अचेल, प्रायः लेख्दैन, याद गर्नु त्यो कुरा। किन भन्दाखेरि इसाकको केसमा यस्तै भएको थियो, इसाकको एजेन्टले फेब्रिजोलाई पैसा दिएर, अब त्यहाँतिर फेरि नजाऊँ किनभने त्यो हामीले लाइभ स्ट्रिममा कुरा गरौँ न, अस्ति ट्विचमा यही कुरा गरेको थियो। यहाँ पनि आल्भारेजको एजेन्टले, अब बार्साले पनि होला हु नोज होइन, तर एजेन्टको धेरै ठुलो हात हुन्छ, किनभने अहिले एजेन्टले यति धेरै पैसा कमाउँछ नि, कमिसनमा क्रेजी पैसा कमाउँछ हो। अनि एजेन्टहरूले पनि रुमर फैलाइदिने, अलिकति हुन्छ नि फ्याब्रिकेट गर्ने, यस्तो गर्न खोज्छन् एक्स्ट्रा मनी आओस् भनेर। अब यान डियोमान्डे रियल मड्रिड उहिले आउँछ भनेको तन्किँदा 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 कति ढिलो भएर अझै कति धेरै पैसामा आयो। डियोमान्डेको एजेन्ट एकदमै, अब त्यो वर्ड युज गर्दिनँ, तर एकदम घटिया एजेन्ट हो भनेर पहिलादेखि न्युज आएको छ क्या। जस्तो लास्ट इयर कसलाई याद छ, डियोमान्डे चाहिँ बच्चादेखि नै लिभरपुलको फ्यान हो, उसको बुवा लिभरपुलको फ्यान हो, यो त्यो भन्ने न्युज आएको थियो क्या। कसले सुनेको थियो, अब मैले त त्यो पहिल्यै पढाएको थिएँ, म पनि छक्क परेको थिएँ, डियोमान्डे लिभरपुल फ्यान रहेछ यार, स्योर आउँछ होला अब लिभरपुल, मेरो दिमागमा त्यो थियो। अनि त्यसपछि फेरि पिएसजीसँगको पनि कुरा आइरहेको थियो क्या। अनि एकाएक अहिले आएर रोनाल्डोको फ्यान हो म, एम्बापेको फ्यान हो म भनेर इन्टरभ्यूहरू आयो। त्यो केही होइन क्या गाइस, त्यो एजेन्टहरूले रुमर फैलाइदिएको हो मार्केटमा बिकाउनको लागि होइन। अब यहाँ धेरै डिटेल छ, त्यो बारेमा अहिले मैले कुरा गर्दिनँ, किनभने यो ट्रान्सफर मार्केट भनेको एउटा बिजनेस हो। अनि एजेन्टहरूले गर्दाखेरि अहिले यस्तो खतम भएको छ नि ट्रान्सफर मार्केट, पहिला जस्तो इन्ट्रेस्टिङ छैन क्या। एजेन्टलाई नै दिनुपर्छ क्या मिलियन्स एन्ड मिलियन्स पैसा त हो। यो आल्भारेज टु बार्सेलोना यस्तो कम्प्लिकेटेड हुनुमा एजेन्टको ठुलो हात छ। अब यहाँ बार्साको पनि हात होला, किन नहुनु, किनभने अब यस्तो खतरा प्लेयर छ, आउन सक्छ भने त why not होइन। अब रोमानोहरू जस्तो नाम चलेको जर्नलिस्टहरूलाई पनि युज गर्छन् फ्याब्रिकेट गर्नलाई, न्युज अलिकति फैलाइनलाई, तर सबभन्दा ठुलो रोल चाहिँ यहाँ एजेन्टको हुन्छ यो सबै बिगार्न। अब जान्छ जाँदैन त आल्भारेज बार्सेलोना, त्यो हो ठुलो कुरा। अब यही ट्रान्सफर विन्डोमा जान पनि सक्छ, हुनुहोस् मैले अघि भने होइन, तर अहिले चाहिँ हेर्दाखेरि इम्पोसिबल देखिन्छ। अब 1-to-1 गफ भइसक्यो वा हुन आँटेको छ सिमियोनेसँग आल्भारेजको भनेको छ। अब त्यहाँबाट के आउँछ कन्क्लुजन त्यो हामीलाई अहिले थाहा छैन। आल्भारेजले ग्वार्डियोलालाई पनि ओपनली भनेको थियो अरे कि म सेकेन्ड, हालान्डको सेकेन्ड भएर खेल्दिनँ, म जान्छु, एथलेटिको मड्रिडले मलाई एप्रोच गरेको छ, त्यहाँ मेन स्ट्राइकर भएर खेल्छु भनेपछि अब ग्वार्डियोलाले अनह्याप्पी खेलाडीलाई किन राख्नु, जाऊ भनिदियो होइन, त्यो केस छ। हो त्यस्तै गरी यहाँ पनि कुरा गर्ने भनेको छ। तर बार्सासँगको रिलेसन यति बिग्रिएको छ कि क्लबको, यहाँ डिएगो सिमियोनेको कुरै होइन क्या, यहाँ क्लबको अनर, उनीहरूको इगोको कुरा छ होइन। उनीहरूले मरिगए पनि बेच्दिनँ, चुपचाप ट्रेनिङ गर, चुपचाप खेल, आफ्नो काम गर, तैँले कन्ट्र्याक्ट साइन गरेको छस्, हामीले तँलाई पैसा तिरेको छ, तँ हाम्रो मजदुर होस्, मजदुरी गर भनेको छ क्या एथलेटिकोको बोर्डले। र कुरा कहाँ कहाँसम्म पुगेको छ भन्दाखेरि कति खेलाडीहरू रिसाएको छन् रे आल्भारेजसँग, किनभने यार टिममा खेलिरहेको छ, नयाँ सिजन सुरु हुन आँटेको छ, यसै पनि रियल मड्रिड बार्सा जस्तो टिमहरूसँग कम्पिट गर्नु छ, पुरा क्लबलाई नै अस्तव्यस्त बनाइदिस् तैँले भनेर बोलचाल पनि टुटेको छ भन्ने टाइपको न्युजहरू आएको छ होइन। त्यो त नराम्रो हो उनीहरूलाई। फेरि बार्साबाट कस्तो न्युजहरू आइरहेछ भन्दाखेरि बार्साको अब हुन्छ नि रिप्रेजेन्टेटिभहरू होला, को होला को होला, उनीहरूले चाहिँ जसरी पनि त्यहाँ झगडा गरेर हुन्छ के गरेर हुन्छ निस्की, हामी जसरी पनि तँलाई किन्छौँ, ढुक्कले बस, जस्ट निस्की तँ भनेको छ अरे क्या। अब सबै न्युजहरू हो यो। अब यो बिच यस्तो झगडा छ, यो छ त्यो छ, कसरी आल्भारेज बार्सा जान्छ, छुट्टै महाभारत छ यो। अब नेक्स्ट 2-3 हप्ता बबालै हुनेवाला छ। बार्साको फेभरमा एउटा कुरा चाहिँ यहाँ के आउन सक्छ भन्दाखेरि अब प्लेयरहरूसँगै बोलचाल टुटिसक्यो रे, म्यानेजरसँगै नै रिलेसन बिग्रिसक्यो रे, फ्यान्सहरूसँगै रिलेसन बिग्रिसक्यो भने त त्यस्तो अनह्याप्पी खेलाडीलाई राखेर के गर्ने, मन नभई नभई पनि बेचिदिउँ न त होइन, रिलेसन खत्तम हुन्छ सधैँलाई, तर बेचिदिउँ न त, हो त्यो टाइपको सिचुएसन चाहिँ आउन सक्छ। तर त्यसले गर्दाखेरि फ्युचरमा बार्सा एथलेटिकोले चाहिँ अब कहिले पनि फेरि डिल नगर्ने टाइपको हुन सक्छ क्या। क्लबहरूको दुइटाको रिलेसन सधैँलाई बिग्रिन सक्छ, त्यो नराम्रो हो बार्साको लागि, किनभने बार्साले राम्रो राम्रो खेलाडीहरू ल्याएको छन् एथलेटिको मड्रिडबाट। जाओ फेलिक्स पनि त आदान प्रदान भएको थियो, कसलाई याद छ होइन। अब जान्छ जाँदैन हेर्दै जाऊँ, तर बार्साले ब्याकअप प्लान चाहिँ राख्नु पर्ने हो, किनभने भएन भने अर्को कुनै स्ट्राइकर चाहियो नि त। फेरान टोरेस पनि क्लब छोड्न आँटेको छ, अब बबाले भएको छ यहाँ सबै। हेरौँ अब के लाग्छ गाइस, जान्छ कि जाँदैन जस्तो लाग्छ, किनभने ट्रान्सफर विन्डो सकिनलाई अझै पनि 2-3 हप्ता छ। फाइनल्ली आजबाट भिडियो हाल्न थालेको छु गाइस, अब रेगुलर भिडियोज आउँछ पहिलाको भन्दा पनि, किनभने मेरो नयाँ सिजन आजबाट स्टार्ट भएको छ। एनिवेज गाइस, नेक्स्ट भिडियो भेटौँला, बाई बाई।